नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मानिस स्वस्थ कसरी रहने, के बिना रोग मानिस बाँच्न सम्भव छ भन्ने विषयमा आज हामी विशेष संवाद गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्य हुनुहुन्छ। 4 दशकभन्दा बढी समयदेखि चिकित्सा क्षेत्रमा सक्रिय रहनुभएका उहाँसँग हामी यो चाडबाडको मौसममा खास गरी मानिसहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन्, कहाँनिर बढी जोखिम छ भन्ने सम्बन्धमा महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी टिप्सहरू हामी लिने प्रयास गर्नेछौँ। कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि चिकित्सकहरूले भनेको एउटा महत्त्वपूर्ण कुराको हामी स्मरण गरौँ। चिकित्सकहरूले भन्दै आएका छन्, पहिले पहिले संसारभर मानिसहरू कुपोषणका कारण र पौष्टिक तत्त्वको अभावका कारण बढी मृत्यु हुने गरेको थियो। त्यो बालकको कुरा, युवाको कुरा या वृद्धहरूको कुरा। र पछिल्लो समय अहिले ठिक त्यसको उल्टो भएको छ। अहिले भने चिकित्सकहरूका अनुसार यो पौष्टिक अभावका कारणभन्दा बढी खाएर, मोटाएर, तौल बढेर, रोगी भएर मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। यदि यो हो भने त नेपालीहरूले ठुला चाडपर्व मनाइरहँदा यो खानपानमा विशेष ध्यान दिनुपर्छ कि दसैँ, तिहार, छठ, जात्राहरू, पर्वहरूमा बढी मासुका परिकार हुन्छ, त्यसलाई पनि विभिन्न परिकारमा तारेर, भुटेर, फ्राई गरेर या झोल हालेर खाने चलन छ र त्यो सँगै अर्को पेय पदार्थहरू पनि प्रयोग गर्ने गरिन्छ र खास गरी प्याकेट फुडहरू, जङ्क फुडहरू पनि प्रयोग गरिन्छ। यदि यस्तो भयो भने जोखिम कसलाई कहाँ बढी हुन्छ, चिकित्सकसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्य हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार।
निरोगिताको मापन के हो? स्वस्थ रहनमा चाहिँ एउटा व्यक्तिमा के चाहिँ न्यूनतम मापदण्ड चाहिँ ठिक्क ब्यालेन्समा हुनुपर्छ?
सबभन्दा निरोगी भन्नासाथ चाहिँ मेन्टल्ली र फिजिकल्ली चाहिँ फिट छ भने त्यो मान्छे मात्रै निरोगी मानिन्छ, होइन? अब फिजिकल्ली चाहिँ एकदम फिट छ तर मेन्टल्ली ठिक छैन भने पनि त्यो रोगी हुन्छ। अब फिजिकल्ली भन्नासाथ चाहिँ यो सर्ने रोगहरू र नसर्ने रोगहरू दुई थरी हुन्छ। यो रोगहरू लाग्यो भने चाहिँ रोगी नै भन्यो। अब फिजिकल्ली भन्नासाथ चाहिँ अरू अङ्गहरू अपाङ्ग भएकोहरू पनि त्यसलाई पनि रोगी नै मानिन्छ। अब सबै अङ्ग पनि ठिक छ, फिजिकल्ली पनि ठिक छ, तर मेन्टल स्टेटस ठिक छैन भने त्यो पनि रोगी नै मानिन्छ।
हजुर, यसलाई अझ बुझिने गरी भनौँ है, जस्तो मानिसको मुटुको धड्कन कति हुनुपर्छ, श्वास प्रश्वासको रेट कति हुनुपर्छ, ब्लड प्रेसरको कुरा भयो होइन, जस्तो व्हाइट ब्लडको कुराहरू यस्तो आउँछ नि, यसमा छोटकरीमा टिप्सको रूपमा केही दिन सकिन्छ?
हजुर, हजुर, एकदम सकिन्छ। मुटुको धड्कन भन्नाले हामी चाहिँ 60 पटकदेखि 90 पटकसम्मलाई एकदम नर्मल हार्ट रेट भन्छौँ प्रति मिनेट।
प्रति मिनेट।
यदि तर एक्सर्साइज धेरै गर्ने खेलाडीहरूको चाहिँ धड्कन 60 भन्दा कम 50सम्म पनि नर्मल मानिन्छ। र अब बच्चाहरूको चाहिँ 90 भन्दा पनि बढी गएर 100सम्म पनि हुन्छ। जति सानो बच्चा भयो त्यति धड्कन बढी हुन्छ। तर वयस्कहरूको चाहिँ 60देखि 90सम्म धड्कन त्यसलाई नर्मल मानिन्छ। त्यस्तै ब्लड प्रेसरको कुरा गर्नुपर्दाखेरि तल डायस्टोलिक प्रेसर र सिस्टोलिक प्रेसर दुई थरी हुन्छ। मुटुले पम्प गर्दाखेरि र मुटु रिल्याक्स हुँदाखेरि बगिराख्ने रगतको चापलाई मानिन्छ। त्यो चाहिँ कम्तीमा पनि 90को मुनि 60 हुनुपर्छ, किनभने 90 प्रेसर मुटुले पम्प गरेपछि मात्रै मस्तिष्कसम्म रगत पुग्छ। 90 भन्दा कम भयो भनेदेखि जुरुको उठ्दाखेरि मान्छेहरूलाई चक्कर लाग्छ। त्यस्तै तल 60सम्म भयो, 60 भन्दा कम भयो भने मृगौलाबाट रगत चाहिँ फिल्टर हुनलाई गाह्रो हुन्छ।
ए
त्यस कारण चाहिँ कम्तीमा 90को मुनि 60 हुनु जरुरी छ। भनेपछि माथि चाहिँ 120को मुनि 80सम्म मात्रै हामी नर्मल ब्लड प्रेसर भन्छौँ। तर अनुसन्धानले अब 80 भन्दा पनि तल भयो भने मुटुको आयु त्यति नै लामो हुन्छ।
ए
त्यसकारण 180देखि 120देखि 139सम्मलाई चाहिँ प्री हाइपरटेन्सन, अब उच्च रक्तचाप सुरु भयो है भन्ने सङ्केत हो। तर औषधिको सेवन गर्नु त्यति जरुरी हुँदैन। तलको पनि यो 70देखि 89सम्म पनि औषधिको सेवन चाहिँ गरिहाल्नु पर्दैन। तर 140को मुनि 90 भन्दा बढी भएको खण्डमा चाहिँ एकपटक मात्रै भयो भने चाहिँ औषधि सेवन गर्नु पर्दैन। आज पनि त्योभन्दा बढी छ, भोलि पनि बढी छ, पर्सि पनि, यदि 3 दिन लगातार बढी छ भने औषधि सेवन गरेर त्यसलाई 120 को मुनि 80सम्म ल्याइराख्नु पर्छ।
भनेपछि माथिको चाहिँ के नर्मल कति मान्ने, 120 मान्ने कि 130 मान्ने या चाहिँ 39सम्मलाई चाहिँ नर्मल मान्ने?
नर्मल 120 मात्रै नर्मल हो।
130सम्मलाई पनि भन्छ नि अहिले चाहिँ।
139सम्मलाई त्यो चाहिँ उच्च रक्तचापको सुरुवात हो, त्यसलाई नर्मल भन्न चाहिँ सकिँदैन। पहिला पहिला हामी 10 वर्ष अगाडि 139सम्म नर्मल भन्थ्यौँ भने अब अनुसन्धानले चाहिँ अब 120 मात्रै नर्मल हो,
130लाई नर्मल मान्न सकिँदैन।
130लाई नर्मल होइन। त्यो मान्छेको 10 वर्षपछि उच्च रक्तचाप हुने सम्भावना एकदम बढी हुन्छ।
यसमा पनि उमेर समूह होला नि, कतिसम्मलाई चाहिँ 120लाई माथिकोलाई नर्मल मान्ने, कति उमेरलाई 130लाई भन्ने त एउटा उमेर समूह होला नि।
यो पहिला पहिला चाहिँ उमेर समूह अनुसारले मानिन्थ्यो, अहिले चाहिँ यो वयस्क सबैलाई त्यति 120सम्म प्रेसर भयो भनेदेखि मुटुको आयु चाहिँ 100 वर्षसम्म बचाउन चलिरहन सक्छ भन्ने मानिन्छ। त्यसकारण उमेरको हिसाबभन्दा पनि उच्च रक्तचाप चाहिँ यो मृगौलाको रोगीहरू, मधुमेहको रोगीहरू, कोलेस्ट्रोल बढी भएको र उमेर पनि 60 नाग्यो भने 120 भन्दा 139सम्म पनि ठिक छ, औषधि चाहिँ दिनु पर्दैन भन्छौँ।
हजुर, यो चाहिँ एउटा निरोगिताको मापनको लागि केही न्यूनतम यो सामान्य जानकारी लिएपछि हामी मुटुमा जान्छौँ है।
हजुर हजुर।
यहाँले श्वास प्रश्वासको प्रति मिनट कति पनि भनिहाल्नुभयो होइन। अब यो हेमोग्लोबिन चाहिँ रगतमा कति हुनुपर्छ भन्नेमा के छ?
हेमोग्लोबिन चाहिँ 12 ग्राम प्रति लिटर भन्छौँ हामी कम्तीमा, र म्याक्सिमम 16 ग्राम प्रति लिटर भन्छौँ। यो चाहिँ युरोपियन अमेरिकनहरूको डाटा अनुसारले हो। नेपालीहरूको चाहिँ हामी 12 चाहिँ एकदमै धेरै मान्छेमा पाइँदैन, 11, 11.5। नेपालीहरू एसियन कन्ट्री चाहिँ 11 पनि म त नर्मल मान्छु नेपालीहरू।
नेपालीहरूलाई पनि त्यही नै हो।
हजुर, यो महिलाहरूमा महिनावारीको कारणले गर्दाखेरि महिनावारी भएको बेलामा चाहिँ 11, 11.5 मात्रै हुन्छ, त्यो नर्मल हो।
यो महिला पुरुष फरक हुन्छ कि
तर चुरोट खाने मान्छेहरूको चाहिँ 16 भन्दा बढी भयो भने त्यो चाहिँ एकदम नराम्रो हो।
हेमोग्लोबिन कम भयो भने के हुन्छ, बढी भयो भने के हुन्छ?
हेमोग्लोबिन कम हुने बित्तिकै हाम्रो अक्सिजन सबै शरीरभरि पुर्याउनलाई गाह्रो हुने भएकोले गर्दाखेरि सास बढ्छ है। एक मिनटमा हाम्रो सास चाहिँ कम्तीमा 12 पटकदेखि 16 पटक 18 पटकसम्म हुनुपर्छ भन्छौँ नर्मल मान्छेको। तर हिँड्दा दौड्दा श्वास बढ्छ होइन। तर हेमोग्लोबिन कम भएको मान्छे बसिरहँदा पनि सास फेर्न बढ्या एकदम बढी भए जस्तो, अलिकति हिँड्ने बित्तिकै थाकेको जस्तो अनुभव हुन्छ। यो चाहिँ हेमोग्लोबिनको कमीले गर्दा।
हजुर, यो पनि कम हुनु पनि खतरनाक, बढी हुनु पनि खतरनाकै हो।
हजुर, एकदम बढी भयो भने चाहिँ रगतको जम्ने शक्ति बढ्छ, बढ्ने कारणले चाहिँ हृदयघात एकदम बढी हुन्छ। त्यसकारण धुम्रपान गर्नेहरूको हृदयघात बढी हुनुको कारण नै एउटा यो रगतको हेमोग्लोबिन बढेर रगत चाहिँ जम्ने शक्ति बढेर हुन्छ,
कारण भनेपछि चुरोट सेवन गर्नेहरूलाई हेमोग्लोबिन बढ्ने खतरा बढ्छ, रक्सी जाँड खानेहरूलाई।
एकदम बढ्छ। किनभने सबभन्दा रक्सी जाँडभन्दा पनि धुम्रपान गर्नेहरूलाई, धुम्रपान गर्नेहरूलाई चाहिँ उनीहरूको हावामा अक्सिजनभन्दा कार्बन डाइअक्साइड धेरै जाने भएकोले गर्दा हाम्रो शरीरले त्यसको डिफेन्सको लागि हेमोग्लोबिन बढाइदिएर अक्सिजन चाहिँ धेरै हेमोग्लोबिन बढाएपछि सबै ठाउँमा थोरै अक्सिजन पनि पुर्याउन सकोस् भनेर हो।
ए हजुर, अब त्योसँगै यो चुरोटसँगै अर्को चाहिँ अब चाडबाडको प्रसङ्ग भएर यो मासु या चिल्लो पदार्थ या फ्राई गरेकोहरूले हेमोग्लोबिनलाई तलमाथि गर्नमा के असर गर्छ?
हजुर, हेमोग्लोबिनलाई चाहिँ त्यस्तो असर पर्दैन, तर यो चिल्लो पदार्थहरूले सबैभन्दा कोलेस्ट्रोल, हामीलाई कोलेस्ट्रोल चाहिँ नभइकन मान्छे बाँच्न सक्दैन, तर कोलेस्ट्रोल चाहिँ हामीलाई फाइदा गर्ने कोलेस्ट्रोल र बेफाइदा गर्ने कोलेस्ट्रोल दुई थरी छ भने बेफाइदा गर्ने कोलेस्ट्रोल चाहिँ यदि 100 मिलिग्राम पर्सेन्ट भयो भने त्योभन्दा बढ्यो भने त्यो धमनीहरू चाहिँ अवरोध गर्न सक्छ र हृदयघात हुन सक्छ।
ए धमनी भन्नाले मुटुमा जाने साना नसाहरू।
मुटुको धमनी अथवा सबैभन्दा बढी चाहिँ मुटुको धमनीमा असर गर्छ, मुटुको धमनी बाहेक अरू धमनीहरूलाई पनि असर गर्छ।
कोलेस्ट्रोल चाहिँ कति हुनुपर्ने रहेछ त मानिसलाई?
हामीलाई फाइदा गर्ने कोलेस्ट्रोल चाहिँ हामी 40 मिलिग्राम पर्सेन्टभन्दा बढी हुनुपर्छ, एचडिएल भन्छौँ भने लो डेन्सिटी एलडिएल चाहिँ हामीलाई 100 भन्दा तल हुनुपर्छ भन्छौँ। र अब भेरी लो डेन्सिटी भन्छौँ हामी, सबभन्दा खराब चाहिँ त्यो चाहिँ 40 भन्दा तल हुनुपर्छ। र अर्को ट्राइग्लिसराइड भन्छौँ, ट्राइग्लिसराइड भनेको पनि एक किसिमको कोलेस्ट्रोल हो, त्यो चाहिँ 150 भन्दा तल हुनुपर्छ।
र टोटल कोलेस्ट्रोल सबै मिलाएर हेऱ्यौँ भने 200 भन्दा तलै हुनुपर्छ।
कोलेस्ट्रोलले।
हजुर
अब यो व्हाइट ब्लडको पनि कुरा आउँछ नि, व्हाइट ब्लड कति जरुरी, मात्रा कति हुनुपर्ने?
हजुर। व्हाइट ब्लड सेल्स भन्नासाथ चाहिँ के हो भने हाम्रो रोगसँग लड्ने शक्ति हो। त्यो व्हाइट ब्लड सेल चाहिँ टोटल काउन्ट भनेर भन्छौँ हामी। टोटल काउन्ट चाहिँ मिनिमम 4000 प्रति क्युबिक मिलिमिटर भन्छौँ, अथवा म्याक्सिमम चाहिँ 11,000 प्रति क्युबिक मिलिमिटर भन्छौँ। 4000देखि 11,000 छ भने उसको रोगसँग लड्ने शक्ति छ। अब 11,000भन्दा बढी भयो भने कीटाणु हाम्रो शरीरमा जब पसेपछि त्यसलाई मार्नको लागि यो व्हाइट ब्लड सेल चाहिँ बढ्छ। 11,000भन्दा पनि बढेपछि ए इन्फेक्सन छ है, कतै ज्वरो आएको थियो कि घाउ खटिरा थियो कि पखाला लागेको थियो कि पिसाब पोलेको थियो कि कहीँ न कहीँ कीटाणु शरीरमा छ भन्ने पनि बुझिन्छ। भन्ने 4000भन्दा कम भयो भने रोगसँग लड्ने शक्ति एकदमै कम भयो भनेर बुझिन्छ।
हजुर, अहिले यो हामी जति पनि नाम लिएरै यो गऱ्यौँ, यो त सबै चिकित्सकसँग टेस्ट गरेर मात्रै थाहा पाउने कुरा भयो होइन, आफैले अनुमान गरेर त थाहा हुँदैन, यो चाहिँ टेस्ट गरेर ब्लड टेस्ट गरेर थाहा पाउने कुरा भयो होइन।
हजुर हजुर हजुर।
अब यस्तै गरेर चाहिँ एउटा निरोगिताको मापनको सन्दर्भमा फेरि अर्को चाहिँ जस्तो एउटा स्वस्थ मानिसले दैनिक नित्यकर्मको क्रममा पिसाब कति पटक फेर्नुपर्ने हुन्छ या टोइलेट कति पटक जानुपर्ने हुन्छ भन्नेमा केही यसको टेन्टेटिभ छ?
टेन्टेटिभ चाहिँ टोयलेट चाहिँ स्टुल पास भनौँ न, होइन, त्यो चाहिँ मिनिमम दिनको एक पटक हुनैपर्छ र म्याक्सिमम दुई पटकसम्म भयो भने पनि त्यो नर्मल हो, होइन।
स्टुल पास
तर दुई पटकभन्दा बढी भयो भने कुनै दिन बढी खाएछ भने हुनसक्छ, त्यसमा पनि कुनै समस्या छैन। तर पटक पटक जानु पर्यो, 3 पटकभन्दा बढी जानु पर्यो भने पनि कुनै समस्या हुनसक्छ। भने कुनै दिन मानिसहरू 2 दिन भयो टोयलेटै जानु नपरेको भन्ने त्यो पनि समस्या हुन्छ। आन्द्रा चाहिँ चलिराख्नु पर्यो, आन्द्रा चल्ने शक्ति कम भयो भने पनि टोयलेट राम्रोसँग हुँदैन भने आन्द्राको चल्ने शक्ति बढी भयो भने टोयलेट बढी लाग्न सक्छ। अब आन्द्रा नचल्नुको सबभन्दा ठुलो कारण चाहिँ हामीले छोक्रा भएको चिजहरू कम खायौँ भने आन्द्रा चल्दैन, फाइबर नभएको चिज।
फाइबर नभएको खाना
त्यस कारण चाहिँ छोक्रा भएको चिज, फाइबर भएको चिज, घाँस चाहिँ खानै पर्छ,
भनेपछि सागपात र फलफुलको मात्रा बढाउनु पऱ्यो होइन।
एकदम हरेक दिन खानै पर्छ त्यो चाहिँ हो पेटको लागि।
त्यो चाहिँ स्टुल पासको लागि, पेट सफाको लागि होइन, दैनिक कम्तीमा एकपटक दुई पटकसम्म नर्मल होइन।
हजुर हजुर हजुर।
अब पिसाबको कुरा चाहिँ
अब पिसाबको कुरामा गर्दाखेरि चाहिँ हामीले कम्तीमा कम्तीमा 4 पटक पिसाब चाहिँ हुनैपर्छ कम्तीमा, यो चाहिँ मिनिमम भन्छौँ।
दिनमा
र एकदम गर्मी ठाउँमा गयो भने हामीले पानीको मात्रा धेरै पिउनुपर्छ। अहिले काठमाडौँको टेम्परेचरमा हामी चाहिँ मिनिमम 1.5 लिटर 2 लिटर पानी पिउनुहोस् भन्छौँ, तर कम्तीमा 4 पटक मिनिमम पिसाब चाहिँ भएकै हुनुपर्छ। त्यस कारण हामी त्यसलाई चाहिँ कसरी मापन गर्छौँ भने यदि 1.5 लिटर पानी पिएको खण्डमा 500 ml जति पानी हाम्रो श्वास प्रश्वासबाटै बाहिरिन्छ भने 500 ml जति चाहिँ हाम्रो पिसाबबाटै निस्किनुपर्छ मिनिमम। बाँकी 500 मात्रै हाम्रो दिशाबाट निस्किन्छ अथवा खकारबाट निस्किन्छ अथवा पसिनाबाट निस्किन्छ। त्यस कारण चाहिँ कम्तीमा 1.5 लिटर चाहिँ मिनिमम पिउनुपर्छ।
यो पनि, यसमा पनि उमेर हुन्छ कि
उमेर भनेको वयस्कको मात्रै हामी कुरा गरिरहेछौँ।
वयस्क उमेरमा? अहिले औसतमा हामीले वयस्कलाई आधार मान्यौँ,
हजुर, वयस्क 18 वर्षभन्दा माथिको उमेरलाई वयस्क मानिन्छ।
त्यो व्यक्तिले कम्तीमा दिनको 1.5 लिटर पानी चाहिँ खानु पऱ्यो होइन।
1.5 लिटर पानी पिउनुपर्छ।
क्यालोरीको खानामा चाहिँ
अब क्यालोरीको खानामा चाहिँ अब क्यालकुलेसन गरेर नर्मल मान्छेले चाहिँ 2000 क्यालोरी को हिसाबले खानुपर्छ भने अब खेतमा काम गर्नुपर्ने मान्छेहरूले चाहिँ 3000 3500सम्म पनि खानुपर्छ। त्यो चाहिँ कति तपाईँले खर्च गर्नुहुन्छ। अब टेबलमा काम गरेर बस्ने मान्छेले 1500 क्यालोरी मात्रै खाए पनि पुग्छ, बिरामी मान्छेहरूले अलिक बढी क्यालोरी खानुपर्ने हुन्छ। त्यस कारण त्यो क्यालोरी चाहिँ त्यो अवस्था अनुसारले फरक फरक हुन्छ, सबैलाई एउटै हुँदैन।
हजुर,
एभरेजमा 1500देखि 2000 क्यालोरी।
यो चाहिँ एउटा निरोगिताको मापनको लागि होइन, यति खाना भयो भने स्वस्थ रहन्छ र यो ब्लडहरूमा प्रेसरहरूमा यति हुनुपर्छ भन्ने चाहिँ यो छोटो टिप्स भयो होइन।
हजुर हजुर
जस्तो यहाँले अहिले भन्नुभयो काम गर्नेहरू खेतबारीमा या अलिकति शारीरिक श्रम गर्नेहरूलाई अलिक बढी क्यालोरी चाहियो, टेबलमा बसेर काम गर्नेहरूलाई कम भन्नुभयो होइन।
हजुर
अहिले पछिल्लोमा चाहिँ यो ल्यापटप मोबाइलमा र कोठाभित्रै बसेर मेचमै बसेर गर्ने कामहरू बढी देखिन्छ, जमिनमा या अलिकति शारीरिक श्रम गर्ने भन्दा पनि होइन त्यस्तो देखिन्छ।
हजुर।
यिनीहरूको लागि चाहिँ स्पेसल टिप्स केही छ तपाईँको?
एकदम स्पेसल टिप्स के भनेदेखि टेबलमा बसेर काम गर्ने मान्छेहरू पनि कम्तीमा हिँड्नु चाहिँ आधी घन्टा कम्तीमा हिँड्ने गर्नु पर्यो एउटा कुरा। र हरेक घन्टा चाहिँ टेबलमै बसेर काम गर्दाखेरि पनि हात खुट्टा चाहिँ चलाउनु पर्यो। यो मात्रै पनि मिनिमम पुग्छ, तर हिँड्नु चाहिँ मिनिमम हरेक दिन आधा घन्टा चाहिँ हिँड्नु नै पर्छ।
यो तल यो सम्ममा बढी हिँडिन्छ कि जस्तो कसैको घर अग्लो छ अरे, उसले चाहिँ भर्याङमा तलमाथि म गरेर पनि एक्सर्साइज गर्छु भने पनि कति सुनिन्छ, कतिले चाहिँ बाहिर बाटोमा हिँड्ने, ग्राउन्डमा जाने गरिन्छ होइन।
हजुर,
स्वास्थ्यको लागि कुन चाहिँ हितकर हुन्छ?
स्वास्थ्यको लागि हितकर त भर्याङ तलमाथि गर्नु सबैभन्दा राम्रो एकदम। त्यो चाहिँ यो सम्म ठाउँमा हिँड्नुभन्दा बढी हामीलाई मुटुलाई चाहिँ त्यसले वर्कलोड बढ्छ र त्यो एक्सर्साइज चाहिँ अझै राम्रो घुँडालाई।
तर त्यसले फेरि घुँडाको जोइनहरूलाई चाहिँ असर गर्छ कि भन्छन् नि।
हजुर, एकदम सही हो। त्यस कारण चाहिँ भर्याङ तलमाथि दिनको 2-4 पल्टभन्दा बढी गर्नु चाहिँ जति उमेर बढ्दै गयो जोर्नी चाहिँ खिँदै जान्छ र जोर्नीको रोगहरू आउन सक्छ। त्यसको लागि चाहिँ अब क्याल्सियमको सेवन र घाममा चाहिँ बढी बस्नु पऱ्यो। क्याल्सियम मात्रै खाएर पुगेन, भिटामिन डी पनि चाहिन्छ, मिनरल चाहियो, अनि बल्ल घुँडाहरू चाहिँ बलियो हुन्छ।
हजुर, कतिपयले भर्याङ उक्लिँदाखेरि सामान्य हुन्छ तर ओर्लिँदाखेरि जोइन दुख्छ भन्छन्, यसको लक्षण चाहिँ के हो यो?
हो, त्यो चाहिँ घुँडाको हड्डी खिएर त्यसलाई ओस्टियोआर्थराइटिस भन्छौँ। त्यस कारण हामीले बिरामीलाई भर्याङ चढ्दा गाह्रो छ कि ओर्लिँदा गाह्रो छ भनेर सोध्छौँ। ओर्लिँदा गाह्रो छ भने त्यो खिएको भयो, चढ्दाखेरि पनि गाह्रो छ भने त्यहाँ चाहिँ कुनै सङ्क्रमण हुनसक्छ
ए भनेपछि ओर्लिँदाखेरि दुख्नु चाहिँ घुँडा खिएको हो जोइनमा।
खिएर एकदम। हजुर,
हजुर, यो पनि एउटा सामान्य टिप्सै भयो होइन। यदि चाहिँ यो थाहा पाउनलाई चाहिँ एउटा व्यक्तिले कति कुन समयमा चाहिँ अथवा चाहिँ कति वर्षमा के के टेस्ट गर्नुपर्ने हुन्छ,
यो चाहिँ म भन्छु 25 वर्षभन्दा नाघेको मानिसले कम्तीमा सबै चिज एकचोटि जाँच्नु जरुरी छ।
गर्नै पर्ने चाहिँ?
ब्लड टेस्टमा चाहिँ सबै अघि भन्नुभएको जस्तै डब्लुबिसी काउन्टहरू, आरबिसी काउन्ट, हेमोग्लोबिनदेखि लिएर किडनी फङ्सन टेस्ट र लिभर फङ्सन टेस्ट, अनि त्यसपछि मेन युरिक एसिड, एउटा युरिक एसिड पनि हामी चाहिँ कम्तीमा 5 देखि 6 सम्म स्वास्नी मान्छेहरूलाई, 5 देखि 7 सम्म लोग्ने मानिसहरूलाई भन्छौँ। त्योभन्दा बढी भयो भने युरिक एसिड पनि डिपोजिट हुँदै जान्छ जोइन्टहरूमा, अनि जोइन्टहरू पेन हुन्छ।
भनेपछि जाँच गर्नै पर्ने चाहिँ युरिक एसिड अनि युरिन, ब्लड।
त्यस कारण हजुर, पहिला ब्लड टेस्टमा सिबिसी भन्छौँ, कम्प्लिट ब्लड काउन्ट। त्यसमा चाहिँ white blood count, red blood count, haemoglobin र त्यो प्याक सेल भोल्युम भन्छौँ हामी, होइन? कति पानी पिउनु भयो त, रगत कति पातलो छ या कति बाक्लो छ भनेर हेर्ने, होइन? त्यसपछि पिसाब एउटा जाँच्नु पर्यो र त्यसमा कोलेस्ट्रोल एउटा जाँच्नै पर्छ। अहिले चाहिँ थाइरोइड पनि जाँच्नै पर्छ। यो चाहिँ वर्षको एकचोटि कम्तीमा, र एउटा इसिजी र एउटा एक्सरे, यति चिज चाहिँ वर्षको एकपल्ट केही नभएको बिरामीले पनि जाँच्नुभयो र यो ठिक छ भने स्वस्थ हुनुहुन्छ भनेर भन्न सकिन्छ।
यो जाँच्यो भने चाहिँ कलेजोको, मुटुको, फोक्सोको अवस्था के छ थाहा हुन्छ?
हजुर, कलेजो, फोक्सो र मृगौला।
मृगौला बढी त समस्या मृगौलामा देखिन्छ नि।
हजुर हजुर
अहिले तपाईँले भनेको टेस्ट गर्यो भने चाहिँ मृगौला, कलेजो, मुटु सबैको थाहा हुन्छ होइन, ब्लडहरूको थाहा हुन्छ।
हजुर, एकदम सही। हजुर
यो चाहिँ जान्नै पर्ने कुरा भएर एउटा सिनियर डक्टरसँग एउटा टिप्स लिइहालेँ अघि।
हजुर,
अब हामी अलिकति मुटुमा केन्द्रित भयौँ न। मुटु समस्या नहुने मान्छे जीवनकालमा हुन्छ या हुँदैन?
मुटु समस्या नहुने मान्छे जीवनकालमा हुन्छ, होइन? त्यसको लागि म चाहिँ के भन्छु भने सबैभन्दा हामीले किन्नै नपर्ने औषधिहरू, होइन, जुन चिज चाहिँ हामीले अघि मैले भने एउटा शारीरिक व्यायाम भने जस्तै एउटा त्यो धुम्रपान कहिले नगर्ने मान्छे, मद्यपान कहिले नगर्ने मान्छे र यो मानसिक तनाव कहिले नलिने मान्छे र ध्यान ज्यादा गर्ने मान्छेहरू, होइन, र सधैँ हाँसिरहने मानिसहरूलाई मुटुको रोग एकदमै हुँदै हुँदैन भन्ने पनि हुन्छ है।
ध्यान गर्ने, तनाव नलिने, यो व्यस्त भागदौडको जीवनमा तनाव रहित मान्छे पनि कोही हुन सक्छ?
हजुर, त्यो चाहिँ तनावलाई कसरी हामीले व्यवस्थापन गर्ने, जस्तो अब हामीहरू पनि अपरेसन गर्दाखेरि कुनै सिचुएसनमा एकदम तनावमा आउँछ, तर एकछिनपछि हामी पुरा अपरेसनभरि नै हामी ध्यान यति केन्द्रित हुन्छ कि हामीलाई त्यो तनाव मुक्त नै हुन्छ।
व्यवस्थापन भनेपछि तनावमुक्त चाहिँ हुनु पर्यो होइन?
हजुर।
तनावमुक्त हुने मान्छे अनि ध्यान गर्ने मान्छे र नियमित व्यायाम गर्ने मान्छेलाई मुटु रोग नहुन सक्छ, तर हालैको एउटा समाचार सार्वजनिक भएको थियो, एकजना बडी बिल्डर जसको उमेर 40 देखि 42 वर्षको थिए, उनले कम्पिटिसनमा गोल्ड मेडलिस्ट भएको चौथो दिनमै हृदयघातबाट ज्यान गुमाए।
एकदम कम हुन्छ। र खानपान एउटा। हजुर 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 हो।
यो कसरी भयो त? उनी त नियमित एक्सर्साइजमै थिए, ब्यालेन्स डाइटमै थिए, 42 वर्षको भर्खरको युवा नै थिए,
यो चाहिँ हो, यो हो, यो चाहिँ दुई तिनवटा कारण हुनसक्छ। एउटा चाहिँ धेरै एक्सर्साइज गर्ने मानिसहरूको एउटा मुटुको मसल्स पनि हाम्रो बाहिरको मसल्स बढे जस्तै बढ्न सक्छ, त्यसलाई चाहिँ हाइपरट्रफी कार्डियोमायोप्याथी भन्छौँ हामी। त्यसले गएर अब्स्ट्रक्सन गर्छ है। एउटा कारण एक्सर्साइज गर्ने मान्छेहरू, फुटबल प्लेयरहरू खेल्दा खेल्दै एकदम बडी बिल्डरहरू खेल्दा खेल्दै ढलेर मृत्यु भएकोहरू छ, तिनीहरूको चाहिँ हाइपरट्रफिक अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथी भन्छौँ हामी, त्यसले पनि धेरैको मृत्यु हुन्छ भने अर्को एउटा चाहिँ यो धेरै एक्सर्साइज गर्ने मानिसहरूले स्टेरोइडको सेवन गरेको हुन्छ, त्यसकारण स्टेरोइडले एकदम सडन हार्ट एट्याक चाहिँ हुनसक्छ।
निधन भएको छ। हजुर, अर्को एउटा हाम्रो नेपालकै मेगा धावक वैकुण्ठ मानन्धर पनि उनी शारीरिक अभ्यासमा निकै तन्दुरुस्तै देखिन्छ, उहाँलाई पनि हृदयघात भएको थियो, बाल बाल बचे भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हो हजुर।
उहाँको केसमा पनि के यो अधिक कुदेर दौडेर नै त्यो भएको हुनसक्छ कि यो उमेरजन्य पनि हुनसक्छ कि?
यो चाहिँ दुई तिनवटा फ्याक्टरहरू छ। हृदयघातको चाहिँ मुख्य दुईवटा फ्याक्टर छ। एउटा चाहिँ परिवर्तन गर्न नसकिने तत्त्वहरू, त्यसमा चाहिँ एउटा उमेर पर्छ, एउटा पुरुष पर्छ, एउटा चाहिँ हामी साउथ इस्ट एसियाको मानिसहरूलाई बढी हुन्छ भने एउटा वंशानुगत। यो चारवटा फ्याक्टर चाहिँ उहाँमा छ भने उहाँ साउथ इस्ट एसियाकै पर्नुभयो, उमेर बढ्दै गयो, छोरा मान्छे पर्नुभयो र उहाँको वंशानुगत पनि होइन। त्यस कारण यो कारणहरूले चाहिँ सबै चिज ब्लड प्रेसर, कोलेस्ट्रोल, सुगर सबै ठिक छ भने पनि हार्ट एट्याक चाहिँ हुनसक्छ।
हजुर, अघि यहाँले चाहिँ नियमित व्यायाम गर्ने र गर्नेलाई पनि नहुन सक्छ भने भएर अथवा चाहिँ तनावरहित जसले तनावलाई व्यवस्थापन गर्न सक्छ उनलाई हुँदैन भन्दाखेरि हामीले दुईवटा खेलाडीमा देख्यौँ होइन, एकजना बाल बाल बस्नुभयो, एकजनाको हामीले बचाउन सकेनौँ।
हजुर हजुर बित्नु
यो हालकै घटना भएको भएर मैले स्मरण गरिहालेँ अघि। यहाँले भन्नुभयो मुटु समस्या नहुने व्यक्ति पनि हुन सक्छन् जीवनकालभर भन्नुभयो, तर अपवादमा चाहिँ केही देखिँदो रहेछ होइन।
हजुर।
मुटुमा चाहिँ खास समस्या कुन उमेरदेखि हुन्छ भन्नेमा पछिल्लो वैज्ञानिक तथ्यले केही भन्छ? उमेर बढ्दै गएपछि हुन्छ या सानै उमेरमा पनि हुन्छ या जन्मिँदाखेरि पेटभित्रै हुँदा पनि मुटुको रोगी भएर जन्मिन्छ?
त्यसैले मुटु रोगलाई चाहिँ दुई किसिमले छुट्याएको छ। एउटा चाहिँ जन्मजात हुने मुटु रोग, बच्चा पेट आमाको पेटदेखि नै मुटु रोग लिएर जन्मिने। एउटा चाहिँ जन्मिसकेपछि लाग्ने मुटुको रोगहरू। अनि अब जन्मिँदाखेरि नै लाग्ने रोगहरू चाहिँ आमाले पेटमा बच्चा छँदाखेरि प्रयोग गर्न नहुने औषधि सेवनहरू, कुनै भाइरल रोगहरू होइन, रुगाखोकी लागेर अथवा कुनै रेडिएसन पाएर इत्यादि कारण, धुम्रपान गरेर चाहिँ यो जन्मजात मुटुको रोगहरू लाग्छ भने जन्मिसकेपछि लाग्ने रोगहरूमा चाहिँ मुटुको भल्भको रोग भन्छौँ हामी होइन। यो चाहिँ सबभन्दा धेरै चाहिँ यो रुमाटिक बाथ मुटु रोग भन्छौँ। बाथको ज्वरो आएपछि पहिला घाँटी दुख्छ, घाँटी दुखेर बाथ जस्तो हुन्छ, पछि गएर मुटुको भल्भहरू बिगार्छ होइन। यो एउटा सबैभन्दा नेपालमा चाहिँ बाथ मुटु रोगले गर्दा भल्भ बिग्रेको धेरै पाइन्छ भने अब युरोप अमेरिकामा चाहिँ यो रोग धेरै कम छ। उनीहरूको चाहिँ जन्मजातै भल्भको रोग पनि पाइन्छ। जन्मजात उनीहरूको भल्भहरू चाहिँ मिक्सोम्याटस भन्छौँ, त्यो कमजोर भएर बिग्रिन्छ।
है।
अर्को मुटुमा लाग्ने अर्को मुटुको धमनीको रोग, धमनी चाहिँ यदि साँगुरिँदै गयो भने हार्ट एट्याक हुनसक्छ, यो पनि जन्मिसकेपछि लाग्ने रोग। अर्को एउटा रोग चाहिँ मुटुको धड्कन सम्बन्धी रोग, धड्कन कम हुनु अथवा धड्कन एकदम बढी हुनु, इरेगुलर हुनु, त्यो चाहिँ धड्कन सम्बन्धी रोग भयो। अर्को एउटा उच्च रक्तचाप पनि मुटु सम्बन्धी नै रोग हो, यो पनि जन्मिसकेपछि लाग्ने रोगहरू। अब सबैभन्दा बढी मानिसको मृत्यु हुने रोग चाहिँ यो हृदयघात। अनि पहिला पहिला हामी हृदयघात चाहिँ 60 वर्ष कम उमेरको मानिसलाई हृदयघात हुँदैन भन्थ्यौँ। अहिलेभन्दा 20 वर्ष 25 वर्ष अगाडि हामी चाहिँ 100 जना मान्छे 60 वर्षभन्दा माथिको अपरेसन गऱ्यो भने 60 वर्षभन्दा तलको 2-4 जना मात्रै पर्थ्यो भने आजकल आएर 100 जना अपरेसन गर्दा 50-60 जना भन्दा बढी चाहिँ 60 वर्षभन्दा कम उमेरको, आजकल 60 वर्ष नआएको उमेरको मानिसहरू एकदम थोरै मात्रै अपरेसन गर्छौँ। त्यस कारण चाहिँ यो हृदयघात चाहिँ अहिले एकदम कम उमेरमा 20-25 वर्षको उमेरमा पनि हृदयघात भइरहेछ संसारभरि नै, यो संसारभरि नै हैन।
नेपालीहरूमा कि एसियनमा, संसारभरि नै? ओहो, 20 वर्ष आसपासमै हृदयघात।
20 वर्ष नागेपछि 25 वर्षमै अहिले नेपालमै पनि हरेक दिन जसो एकजनालाई हृदयघात भइरहेको छ है।
यसको मुख्य कारण चाहिँ के हो त?
यसको मुख्य कारण ठ्याक्कै एउटै कारण भनेर भन्नलाई अहिलेसम्म पत्ता लागिसकेको छैन हृदयघातको। यसको थुप्रै विभिन्न कारक तत्त्वहरूमा सबभन्दा पहिलो कारक तत्त्व चाहिँ अहिले चिल्लो पदार्थ, अस्वस्थ खानपान।
ए, अस्वस्थ खानपान।
यो चिल्लो पदार्थमा पनि यो ट्रान्स फ्याट भनेर भन्छौँ। यो चिल्लो पदार्थ बढी सेवन गर्नाले चाहिँ हृदयघात कम उमेरमै हुन्छ।
ओहो,
भनेपछि यो चाहिँ प्रोसेस फुडहरूमा सबभन्दा धेरै हुन्छ।
प्याकेट फुड, अर्को फ्राई फुड,
हजुर, हो, फ्राई फुड जुन चाहिँ घरमा एकचोटि फ्राई गरेर खाएको खानेहरूमा यो ट्रान्स फ्याट कम हुन्छ भने, हजुर, बजारमा जुन एकदम पटक पटक फ्राई गरिरहेको चिल्लो पदार्थमा चाहिँ यो ट्रान्स फ्याट एकदम अत्याधिक मात्रामा हुन्छ।
चिल्लो भए पनि कम हुन्छ। भनेपछि देखिन्छ नि सेल समोसा होइन, अथवा माछाहरू अथवा चाहिँ केही चाहिँ त्यो तेलमा चाहिँ तारिरहने हुन्छ नि, एउटै तेललाई उमालिरहने, त्यसमा चाहिँ विभिन्न वस्तु तारेर खाइरह्यो भने चाहिँ त्यसमा ट्रान्स फ्याट बढी हुन्छ।
हजुर हजुर, एकदम बढी हुन्छ।
त्यसले चाहिँ युवाहरूलाई पनि र जुनसुकै उमेर समूहलाई हृदयघात बनाउन सक्छ।
हो, सबभन्दा हृदयघातको यो 80% हृदयघातको कारण चाहिँ यो ट्रान्स फ्याट नै हो भनेर विश्व स्वास्थ्य सङ्घले 2023 सम्ममा विश्वबाटै निर्मूल गर्ने यो भनेर लागि परेको। तर अहिले चाहिँ 2023 सम्ममा 56-57वटा देश, 58वटा देशले मात्रै यो ट्रान्सफ्याट कन्ट्रोलको कानुन बन्यो। त्यसमा नेपाल पनि 56 नम्बरमा परेको छ।
यहाँले भन्नुभयो नि एउटै तेलमा पटक पटक उमाल्ने, तारेर बनाएर खानु हुँदैन भन्नुभयो होइन।
हजुर
नेपालमा त एउटा परम्परा नै छ नि, जस्तो चाडबाडमा चाहिँ जस्तो सेलरोटीहरू बनाउने होइन, पुरी मालपुवा होइन, अनि सेल त बनाउँछन्, अझ दसैँमा भन्दा बढी तिहारमा अथवा छठहरूमा पनि त्यो होला होइन।
हजुर हजुर हजुर,
हाम्रा बाजे बराजुहरूले त त्यो बनाउँदै आए, खाइरहे, तर त्यति बेला त हृदयघात त्यति थिएन, कम थियो नि।
कम छ।
अहिले चाहिँ फेरि 20 वर्षमै त्यस्तो तारेको सेलरोटी खानु हुँदैन भने जसरी चिकित्सकले गलत मेसेज पो दिँदै हुनुहुन्छ कि?
हो, यसमा चाहिँ के भने ट्रान्सफ्याट भनेको खानै नहुने चिज पनि होइन, खान सकिन्छ। 2% भन्दा कम खानु त्यसमा हानिकारक छैन। यदि 2% भन्दा बढी खानुभयो भने त्यसलाई खर्च गर्न पनि सक्नु पर्यो। भनेपछि यो चिल्लो पदार्थ सँगसँगै शारीरिक व्यायाम, यदि हामी चाहिँ शारीरिक व्यायाम दिनको 1 घन्टा पहाडमा हिँड्छौँ भने तपाईँले यो खाएको चिल्लो पदार्थ सबै खर्च हुन्छ। खेतमा 1 घन्टा तपाईँ जोत्नुहुन्छ अथवा खन्नुहुन्छ भने पनि यो सबै खर्च हुन्छ भने हो, पचाउन सक्नु पर्यो।
ए, पचाउन सक्नु पर्यो उसो होइन। त्यति बेलाका हाम्रा बाजे बराजुहरू या बुवाहरू पैदलबाटै घरबाट सहर गर्नुहुन्थ्यो, खेतबारीमा बढी परिश्रम गर्नुहुन्थ्यो शारीरिक, त्यसकारण उहाँहरूले चाहिँ त्यो चिल्लो खाए पनि खर्चिन सक्नु भएन, पचाउन सक्नुभयो।
हजुर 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 हजुर,
अहिले त्यो शारीरिक श्रम छैन, त्यसकारण चाहिँ ट्रान्सफ्याट चाहिँ स्वास्थ्यको लागि जोखिम बन्न पुग्यो।
यो चाहिँ हजुर हाम्रो शरीरमा यो जम्दै गयो, जम्दै जाँदाखेरि यो मुख्य यो धमनीभित्र गएर जम्दै गयो, धमनीको प्वाल साँगुरो हुँदै गयो।
बोसो साँगुरो चाहिँ कसरी हुने? त्यसले के बोसो बढाउने, नसामा बोसो,
जब बोसो जम्दै जान्छ, नसाभित्र जम्दै जान्छ र त्यो नसाहरू साँगुरो हुँदै जान्छ।
त्यसले ब्लड सर्कुलेसनमा
हो, ब्लड सर्कुलेसनमा धाराको पाइपलाई हामीले यसो प्वाल सानो गऱ्यौँ भने धाराको प्रेसर बढाए जस्तै हाम्रो शरीरमा पनि सेम मेकानिजम हो।
स्पिड, ए
त्यसैले कम उमेरमै अहिले ब्लड प्रेसर बढ्न थाल्यो। अहिले संसारभरि हरेक तेस्रो व्यक्तिलाई ब्लड प्रेसर रोग छ, 3 जनामा 1 जनालाई ब्लड प्रेसरको रोग छ विश्वभरि नै है।
हरेक 3 मध्ये नेपालसहित विश्वमा नै। ओहो,
त्यसकारण एकदम कम उमेरमै भने सुगरको रोग त्यसै गरी एकदम कम उमेरमा बढ्दै गइरहेछ।
हजुर,
अर्को एउटा चाहिँ हाम्रो खाएको खानेकुरा खर्च नभएपछि हाम्रो शरीरमै लाग्दै जान्छ र यो ओबेसिटी, मोटोपन एकदम बढ्दैछ।
पेट बढ्नु कि अथवा
हजुर, यो चाहिँ हाम्रो उचाइ अनुसार शारीरिक यो तौल चाहिँ एकदम बढ्नु, यो चाहिँ हामी BMI भनेर भन्छौँ।
हजुर त्यो पनि
कति हाइट छ, कति वेट छ। अब एउटा 5 फिटको मान्छे 60 केजी छ भने उसको लागि बढी हो भने एउटा 6 फिटको मान्छे 60 केजी हो भने उसको लागि नर्मल हुन्छ।
हजुर छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्।
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी स्वस्थ कसरी रहने, खानपानमा के ध्यान दिने, एउटा स्वस्थ मानिसको लागि मासु जान्ने पदार्थहरू कति आवश्यक छ, यो कसरी खाने भन्ने सवालमा आज हामी जान्ने प्रयास गरेका छौँ। चाडबाडको बेलामा मासु खाँदा ध्यान दिनुपर्छ है भनेर आज हामीले वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्यसँग स्वस्थ रहने टिप्सहरू लिँदैछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, नमस्कार।
यति बेला हामी चाडबाडको मौसममा छौँ। चाडबाडको मौसममा खानपानमा ध्यान दिनुपर्छ भनेर तपाईँहरू त जहिले पनि भन्दै आउनु भएको छ होइन? यो मासुको परिकारहरू कति यो मुटु मैत्री, स्वास्थ्य मैत्री कति हुन् या होइनन्, के भन्नुहुन्छ?
अब एकदम वास्तवमा भन्ने हो भने मासुको प्रयोग नगर्ने मानिसहरूको आयु चाहिँ मासुको प्रयोग गर्नेहरूभन्दा बढी छ। भनेपछि भेजिटेरियनहरूको आयु चाहिँ बढी छ। अब मासु खाँदै नखाइकन बाँच्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नमा चाहिँ हाम्रो शरीरलाई चाहिने इसेन्सियल एमिनो एसिड भन्छौँ, त्यो चाहिँ मासुजन्य पदार्थमा चाहिँ धेरै पाइन्छ। तर यदि भेजिटेरियन खानेकुरा खाने मान्छेकोले पनि त्यो इसेन्सियल एमिनो एसिड चाहिँ हाम्रो शरीरले नै त्यसलाई चाहिँ परिवर्तन गरेर इसेन्सियल एमिनो एसिड बनाउँछ। त्यस कारण चाहिँ मासुको प्रयोगै नगर्नु चाहिँ सबैभन्दा राम्रो हो।
ए।
तर बिरामी भएको कन्डिसनमा त्यो बेलामा चाहिँ मासुजन्य पदार्थहरू चाहिँ एकदम अति आवश्यक छ। जस्तो किडनीको बिरामीहरूलाई अन्डा खानै पर्छ भनेर हामी भन्छौँ, किनभने त्यसमा जुन पाइने एल्बुमिन चाहिँ अरू खानेकुराहरूमा पाइँदैन। अनि त्यो एल्बुमिनको इन्जेक्सन लाउनु पऱ्यो भने एकदम महँगो छ। त्यस कारण चाहिँ अन्डा नै चाहिन्छ हो, किडनीको बिरामीलाई।
किडनीको बिरामीलाई। मुटुको बिरामीलाई?
मुटुको बिरामीलाई चाहिँ यो अन्डा चाहिँ दिनको एउटा खानु राम्रो एकदम, मासु चाहिँ दिनदिनै खानु एकदम नराम्रो है।
दिनदिनै त खानु राम्रो होइन होला।
हो, एकदमै नराम्रो। त्यस कारण पहिला पहिलाको मानिसहरू वर्ष दिनभरि मासु कसैको भोज भयो भने मात्रै खान्थ्यो भने दसैँ आएपछि मात्रै एक हप्ता दुई हप्ता चाहिँ दिनदिनै मासु खान्थे। त्यो चाहिँ सबैभन्दा राम्रो हो।
ए।
है।
भनेपछि यो मासु चाहिँ एउटा ज्यानको लागि, मानिसको ज्यानको लागि नभए पनि हुन्छ, तर एकदमै कमजोर अवस्थाको छ, बिरामी छ या किडनीको बिरामी छ भने चाहिँ उसलाई चाहियो भन्ने होइन।
नभए पनि हुन्छ। थोरै।
कलेजोको बिरामीलाई पनि मासु जरुरी छ।
कलेजोको बिरामीहरूलाई चाहिँ चिल्लो पदार्थ एकदम खानु हुँदैन, तर प्रोटिन चाहिँ चाहिन्छ।
हजुर, जस्तो बढ्दै गरेको उमेरका बालबालिकाहरूलाई मासुजन्य पदार्थ या अन्डाजन्य पदार्थहरू बढी चाहिन्छ भन्छन्।
हो।
अलिकति फिजिकल्ली एक्सर्साइज गर्ने या गेम खेल्ने या शारीरिक परिश्रम गर्नेहरूलाई मासु बढी चाहिन्छ भनिन्छ होइन? यसले पचाउन सक्यो भने चाहिँ ठिकै हो होइन यो?
तर सबभन्दा राम्रो चाहिँ त्यो मासुबाट पाइने चिज के हो भन्दाखेरि सबैभन्दा प्रोटिन होइन।
अथवा नभए पनि बढी शारीरिक श्रम गर्नेलाई
त्यो प्रोटिन चाहिँ हामीले भेजिटेबल प्रोटिन पनि सब्स्टिट्युट गर्न सकिन्छ, तर एनिमल, हजुर, गेडागुडीबाट पनि एनिमल प्रोटिन, यो मासुबाट आउने प्रोटिनले चाहिँ एकदम चाँडो हुने भएकोले गर्दाखेरि उमेर बढ्ने उमेरमा उनीहरूको मस्तिष्कको चाहिँ डेभलपमेन्ट राम्रो गर्नको लागि त्यो बेलामा चाहिँ मासुहरू, अन्डा, दुधहरू चाहिँ हाई प्रोटिन चाहिँ दिनुपर्छ।
गेडागुडीबाट पनि? मासुमा बढी प्रोटिन हुन्छ।
हो, सबभन्दा धेरै प्रोटिन हुन्छ।
हजुर, अब चाडबाडमा घर घरमा खसी ढालेकै हुन्छन्, नढाले पनि बजारबाट लिएर आएर किनेर खाएकै हुन्छन् होइन?
हजुर,
मासु खाने तौर तरिका पनि फरक फरकै छ। कोही पोलेर खान्छन्, कोही झोला हालेर खान्छन्, बढी फ्राई गरेर खान्छन् त्यति बेला धेरै भएर होइन? उपयुक्त चाहिँ कुन जस्तो लाग्छ, अनुपयुक्त चाहिँ के हो जस्तो लाग्छ?
तपाईँ वर्षको एकचोटि खानुहुन्छ भने जुनसुकै तरिकाबाट पनि खानु राम्रो, होइन?
पोलेर खाए पनि?
हो, तर अब दिनदिनै पोलेको मासु बाहिर पनि खानुहुन्छ र दसैँमा पनि फेरि 15 दिन लगातारै खानुहुन्छ भने त्यो चाहिँ सबभन्दा नराम्रो। भनेपछि पोलेको मासुमा र तारेको मासुमा फरक चाहिँ के के छ भने पोलेको मासुमा चाहिँ कार्बनको मात्रा धेरै भएकोले गर्दाखेरि पोलेको मासु धेरै खाने मान्छेहरूलाई क्यान्सर हुने सम्भावना एकदम धेरै छ। त्यसकारण पोलेको मासु यदि वर्षको दसैँमा मात्रै खानुहुन्छ भने केही पनि हुँदैन, किनभने हाम्रो बाउबाजेले पनि दसैँमा पोलेर खाएरै आइरहेका थिए होइन। त्यो बेलामा क्यान्सर, मुटुको रोग एकदमै कम थियो भने अहिले हामीहरू चाहिँ हरेक दिन जस्तो मासु खाइन्छ र महिनाको 2-4 चोटि पोलेको मासु खाइन्छ भन्ने दसैँमा पनि फेरि पोलेको मासु चाहिँ खानु राम्रो होइन।
ए
त्यस्तै गरी तारेको मासुहरू पनि त्यसमा चाहिँ चिल्लो पदार्थ नै धेरै हुन्छ। र अर्को चाहिँ रातो मासु र सेतो मासु, खसीको मासुलाई रातो मासुमा मानिन्छ भने यसले युरिक एसिड एउटा एकदम बढाउँछ। तारेको मासुमा यो फ्याट ज्यादा हुन्छ, यसले चाहिँ यो लो डेन्सिटी लिपिड भनेर हामी जुन खराब कोलेस्ट्रोल एकदम बढाउँछ। जसरी ट्रान्स फ्याटले मात्रै बढाउने होइन, यो बोसोले पनि बढाउँछ, तर ट्रान्स फ्याट चाहिँ बढी खतरनाक भएको चाहिँ यसले खराब कोलेस्ट्रोल बढाउनु सँगसँगै फाइदा गर्ने कोलेस्ट्रोललाई चाहिँ घटाउँछ। तर यो बोसोबाट चाहिँ खराब गर्ने कोलेस्ट्रोल सँगसँगै फाइदा गर्ने कोलेस्ट्रोल पनि बढ्छ। त्यसकारण थोरै मात्रामा बोसो भएको मासु खाएर घिउ खाएर बेफाइदा छैन, तर यो पनि धेरै खानुभयो भने यसले पनि हाम्रो धमनीहरूलाई अवरोध गरेर हार्ट एट्याक हुनसक्छ।
हजुर, जस्तो माछा राम्रो कि कुखुरा राम्रो या खसी राम्रो कि राँगा राम्रो भन्नेमा अथवा खसी राम्रो कि बोका राम्रो भन्नेमा के हो?
त्यही रातो मासु र सेतो मासु दुईटामा विभाजन गरिन्छ।
उस्तै एउटै हो? ए
रातो मासुभन्दा सेतो मासु भन्नाले माछाको र कुखुराको मासु चाहिँ खसीको र राँगोको मासुभन्दा राम्रो।
ए त्यसमा रातो हुँदैन।
हजुर, रातो हुँदैन, त्यसले चाहिँ युरिक एसिड बढ्दैन।
ए रातोले युरिक एसिड बढी।
युरिक एसिड रातो मासुले एकदम बढाउँछ र युरिक एसिडले चाहिँ यो जोर्नीको दुखाइ मात्रै गर्ने होइन, यसले चाहिँ हार्ट एट्याकसम्म पनि गर्छ है।
कुन कुन रोगका उपचारमा रहेकाहरू, औषधि खाइरहेकाहरूले चाहिँ रातो मासु खानै हुँदैन?
सबैभन्दा यो किडनीको बिरामीहरू र युरिक एसिड बढेर गाउट भन्ने रोग भएको मानिसहरू, जोर्नीहरू दुख्ने मानिसहरूले चाहिँ रातो मासु खानै हुँदैन।
प्रेसर हाई भएकाले?
प्रेसर हाई भएको र यो हृदयघात भएको मानिसहरूले पनि रातो मासु सकेसम्म कम खाने।
यो पनि एउटा टिप्स हो होइन?
हजुर
जस्तो अब दसैँमा चाहिँ घर घरमा जस्तो खसी बोका कुखुरा काट्ने भएको भएर अलिकति अरू बेलाको भन्दा बढी मासु हुन्छ होइन, फ्रिजमा राख्छन् अनि एकैचोटि धेरै ठुलो भाँडामा पकाउने अनि फेरि त्यसलाई चाहिँ पटक पटक तताएर खाइरहने गर्छन् नि।
हजुर।
यो गर्नेहरूको सन्दर्भमा यहाँको कुनै सुझाव छ?
यो चाहिँ मासु यदि काटेर हामीले डिप फ्रिजमा राखिसकेपछि डिप फ्रिजमा राखेको मासु चाहिँ त्यो महिनौ दिनसम्म पनि राख्न सकिन्छ। तर डिप फ्रिजबाट निकालेर त्यो गल्यो, गलेको आधी मासु पकायो, आधी मासु फेरि डिप फ्रिजमा राख्नु सबैभन्दा नराम्रो। त्यो चाहिँ के हुन्छ भनेदेखि त्यो डिप फ्रिजमा राखेर पुरै जमिसकेर फेरि पग्लेर फेरि जम्दाखेरि त्यहाँको टिस्युहरू सबै ड्यामेज हुन्छ, त्यो प्रोटिनहरू चाहिँ बिग्रिन्छ।
ए
त्यसकारण डिप फ्रिजमा राखेपछि राख्दाखेरि नै हामीलाई कति कति चाहिन्छ त्यसलाई अलग अलग भाग लगाएर राख्ने, एक भाग मात्रै निकाल्ने, त्यो निकालेको सबै नै पकाएर खानु राम्रो।
ए जस्तो काँचो मासुलाई नै डिप फ्रिजमा राख्दाखेरि चाहिँ ठुलो एकैचोटि राखेर त्यसलाई निकाल्दै फेरि राख्दै पकाउँदै गर्नु चाहिँ घातक भयो होइन?
हजुर हजुर
सानो सानो पोका बनाएर राख्ने मासु धेरै छ भने, अनि जुन जुन आवश्यक छ त्यो चाहिँ निकालेपछि चाहिँ फेरि नराख्नु होइन?
हजुर, नराख्ने। हजुर,
त्यसले चाहिँ मासुलाई पनि विष बनाइदिने रहेछ।
त्यो मासुले चाहिँ हामीलाई जति फाइदा गर्नुपर्ने हो त्यो फाइदाभन्दा बेफाइदा चाहिँ बढी गर्छ।
हजुर, अहिले यहाँले भने चाहिँ काँचो राखेकोलाई डिप फ्रिजबाट कति निकाल्ने कसरी पकाउने भन्नेमा भयो होइन?
हजुर,
अब एकैचोटि पकाएको मासुलाई पनि 3-4 दिन लगाएर खाने चलन छ नि त्यो, त्यसैलाई तताइरहने फेरि खाने, फेरि आउँछन् फेरि तताउँछन् फेरि खान्छन्, त्यस्तो छ नि।
त्यो चाहिँ अब डिप फ्रिजमै राख्न चाहिँ हुँदैन,
पकाएको मासुलाई डिप फ्रिजमा राख्नु हुँदैन, फ्रिजमा त राखिन्छ नि।
डिप फ्रिजमा राख्न चाहिँ हुँदैन, फ्रिजमा मात्रै राख्न सकिन्छ। अनि अब फ्रिजमा यदि 4 डिग्री सेन्टिग्रेडमा राख्यो भने मासुजन्य पदार्थ चाहिँ एक हप्ताभन्दा बढी राखे एक हप्तापछि चाहिँ प्रयोग गर्नु राम्रो हुँदैन, पकाएको पनि।
काँचो कि पकाएको? ए काँचो त अलि बढी समय पनि हुन्छ होइन?
हजुर हजुर हजुर
अब यो चाडबाडमा मासुसँगै अन्य परिकार पनि हुन्छ, त्यसमा तरकारीका भेराइटिज होला, अचार पिरो होला होइन, त्योसँगै चिसो होला, कोल्ड ड्रिङ्क्स होला, फेरि अर्को घरेलु मद्यपान होला, अर्को आयातित सिलबन्दीवाला ब्रान्डेडहरू रक्सी हुस्कीहरूको होला होइन, वाइनहरूको होइन।
हजुर।
यो मासुसँगै अचार तरकारी अथवा अरू खानु र यो कोल्ड ड्रिङ्क्स या रक्सी वाइन हुस्कीहरू खानुमा के फरक छ?
यो अब हजुर, अब रक्सीको कुरामा चाहिँ रक्सी भन्ने चिज चाहिँ खानै नहुने भए यो दसौँ हजार वर्ष अगाडिदेखि खाँदै आएको, तर यो कति खानुपर्छ भन्ने मात्रै अझै पनि यो ठ्याक्कै यति खाँदा खाँदा फाइदा छ भन्ने निष्कर्ष कहीँ पनि आएको छैन।
यो कति हितकर छ कति अहितकर छ?
तर रक्सी चाहिँ कुनै पनि औषधिहरूमा पनि, जस्तो खोकीको औषधिमा, भिटामिनको औषधिमा पनि अल्कोहल मिसाएको हुन्छ, होइन? थोरै मात्रामा रक्सी चाहिँ हामीलाई फाइदाजनक नै छ। औषधिको अनुसारले यदि 5 ml, 10 ml, maximum 30 ml सेवन गर्दाखेरि पनि त्यो औषधि सरह नै मानिन्छ। तर त्यही रक्सी अब यो दसैँमा चाहिँ हामी मासुसँग धेरै खाइन्छ। यदि चिल्लो पदार्थ खाँदाखेरि, रक्सीको सेवन गर्दाखेरि त्यो चिल्लो पदार्थले जुन गर्ने बेफाइदा चाहिँ काटिन्छ भनेर भन्छ, तर यो साइन्टिफिक प्रुफ चाहिँ छैन। तर जति चिल्लो पदार्थसँग रक्सी धेरै खाइन्छ, रक्सीले लाग्ने शक्ति चाहिँ कम हुन्छ, त्यो चाहिँ प्रमाणित छ।
जस्तो एउटा लोकल रक्सी हुन्छ अथवा जाँड पनि हुन्छ होइन, जस्तो हाम्रो विभिन्न समुदायमा घरमै उत्पादित लोकल रक्सी पनि छ, जाँड पनि छ होइन।
हजुर, हजुर हजुर।
मासुसँग जाँड खानु, रक्सी खानु,
अब
लोकल उत्पादनको कुरा।
रक्सीको कुरामा रक्सीमा चाहिँ अल्कोहलको पर्सेन्टेज कति छ भन्ने ठुलो कुरो हो, होइन?
ए
त्यस कारण चाहिँ यो चाहिँ प्रमाणित भइसकेको छ कि रक्सीमा अल्कोहल 40% भन्दा बढी छ भने त्यसले चाहिँ एकदम बेफाइदा गर्छ। त्यसैले पहिला पहिला पुरानो पुरानो यो सिलबन्दी हुस्कीहरूमा पनि 40% भन्दा बढी रक्सीको मात्रा पाइन्थ्यो भने यो चाहिँ अनुसन्धान, धेरै अनुसन्धानपछि 40% भन्दा बढीको रक्सीले चाहिँ सबैभन्दा धेरै पेटमा घाउ पारेर आन्द्रा प्वाल पर्छ भन्ने कुरा प्रमाणित भइसकेकोले गर्दा 40%मा मात्रै ल्याएको कारण चाहिँ त्यो हो।
ए
त्यसकारण अब यो रक्सी बाहेक अर्को बियर र यो जाँडमा चाहिँ अलिक फरक छ। बियर र जाँडमा चाहिँ त्यो फर्मेन्टेसन हुने ज्यादा हुन्छ भने तिनीहरू खाएपछि पेट एकदम ढुसिने, झुसिलो डकार आउने, अपच हुने, डायरिया भोमिटिङहरू हुने चाहिँ एकदम ज्यादा छ भने यो हार्ड ड्रिङ्क्स भन्नाले अल्कोहल, यो भोट्का, व्हिस्की, ब्रान्डी होइन, यिनीहरू चाहिँ हार्ड ड्रिङ्क्समा पर्छ भने त्यो चाहिँ थोरै मात्रामा खाँदाखेरि औषधि जस्तै काम गर्छ। जस्तो पहिला पहिलाको मानिसहरू खोकी लाग्दाखेरि ब्रान्डी खाने चलन थियो होइन। ब्रान्डी चाहिँ अहिलेसम्म पनि युरोपियन कन्ट्रीहरूमा बच्चाहरूलाई खोकी लाग्यो भने ब्रान्डी चाहिँ एक चम्चा खुवाउने चलन छ अहिलेसम्म पनि। भने यिनीहरू चाहिँ औषधिको रूपमा प्रयोग गर्दै आएको, धेरै खाएपछि लाग्ने भएर मानिसहरूले त्यसैमा मजा गर्ने भएर त्यसलाई चाहिँ मात्रा बढाउँदै गएको। त्यसले जति बढ्दै जान्छ अनि खराब कहाँ गर्छ त भन्दा पहिलो खराब गर्ने कलेजो। यो हामीले खाएको हरेक चिजलाई न्युट्रलाइज गर्ने चिज चाहिँ कलेजोको काम। कलेजोले जबसम्म न्युट्रलाइज गर्न सक्छ त्यो रक्सीले शरीरमा त्यति बिगार्दैन। तर कलेजोले धान्नै नसक्ने गरी रक्सी खाएपछि कलेजोले काम गर्न सक्दैन। त्यसैले हार्ट फेलियर, किडनी फेलियर भने जस्तो लिभर फेलियर हुन्छ होइन।
ए
अनि त्यो अवस्थामा पुगेपछि कलेजो फेर्ने बाहेक अर्को विकल्प नै छैन संसारमा।
हो, त्यो त धेरै महँगो भयो नि, जीवनको लागि नै महँगो भयो, परिवारको लागि महँगो भयो होइन।
त्यस कारण हजुर हजुर एकदमै
जस्तो चाडबाडमा हुन्छ नि यस्तै कपहरूको कुरा नि, जस्तो हामी दुईजना बस्यो या तिनजना बस्यो भने 1 लिटरको ल्याएर नि हुस्की, ल आज चाडबाड हो बसौँ खाउँ, आज दिनभरि बसौँ भन्छ नि।
हजुर
1 लिटरको हुस्की बसेर हामी दुईजना चाहिँ दिनभरिमा खायो भने त्यहाँ मासु होला, सितन होला, अरू अरू भेराइटी होला होइन। त्यो 1 लिटरको एक बोतलले दुईजनाले खायो भने त्यसको स्वास्थ्य चाहिँ नर्मल हुन्छ कि
100% कलेजोलाई बिगार्छ। त्यस कारण चाहिँ जतिसुकै स्वस्थ भए पनि होइन, अनि त्यो कलेजो बिग्रिएको चाहिँ रिकभरी भयो भने सध्य हुन्छ भोलिपल्ट पर्सिपल्ट अथवा एक हप्ता लगाएर।
जति नै स्वस्थ भए पनि मान्छे? हजुर
तर त्यो कलेजो बिग्रेको बिग्रे भयो भने त्यो फर्केर फेरि आउँदैन। त्यस कारण चाहिँ दुईजनाले, म त भन्छु एक क्वार्टर भन्छ नि, 60 ml कि कति ml हो, एकजनाले मिनिमम 30 ml देखि म्याक्सिमम 60 ml सम्म मात्रै खाने यो दसैँभरि, त्योभन्दा बढी खानु चाहिँ बिख बराबरै हो।
देखिन्छ नि होइन, बियर त दुईजना बस्यो भने 10 बोतल पनि खाइरहेको पनि देखिन्छ, कोही एक एक बोतलमा पनि ठन्डा राम्रो भयो भनेर बस्छन्।
हो, बियरमा चाहिँ रक्सीको मात्रा एकदमै कम छ एउटा, अनि त्यसमा पानीको मात्रा बढी छ।
त्यसैले कतिपय देशहरूमा चाहिँ मानिसहरू पानीको सट्टामा बियर मात्रै पिउँछ। त्यसमा अल्कोहलको मात्रा एकदम कम कम भएको अल्कोहलको मात्रा भयो भने दिनभरिमा 10 बोतल बियर पनि खान सकिन्छ, हैन। त्यसकारण
अल्कोहलको मात्रा भन्दा चाहिँ कति हुन्छ? 8% भन्दा कम कि यहाँले त 40% को कुरा गर्दै हुनुहुन्थ्यो त्यो हार्ड ड्रिङ्क्समा।
एकदम हो। रक्सीमा, हार्ड ड्रिङ्क्समा चाहिँ 40% मिनिमम हुन्छ भने बियरमा चाहिँ तपाईँ 5% देखि लिएर म्याक्सिमम 10, 12, 13% सम्म मात्रै हुन्छ।
हजुर।
त्यस कारण चाहिँ यदि जस्तो रसिया र चाइनाको कुरा गरौँ, त्यहाँ चाहिँ बियर 0% अल्कोहल भएको पनि पाइन्छ, जो चाहिँ बच्चाहरू र स्वास्नी मान्छेहरूले पिउँछ।
ए, बच्चाको लागि पनि छुट्टै नै हुन्छ?
हजुर, त्यो बियरै हो तर 0% अल्कोहल, अल्कोहलै छैन त्यसमा।
नेपालमा त्यस्तो छ र छैन नि?
नेपालमा चाहिँ पाइँदैन है।
तपाईँले रसिया र चिनको उदाहरण दिनुभयो, यहाँ आफै रसियामा पढेर आउनुभयो होइन, चिकित्सा उतै गर्नुभयो।
हजुर हजुर हजुर,
रसियामा बस्दाखेरिको चाहिँ महिलाले खाने रक्सी छुट्टै, बालबालिकाले छुट्टै, बिहान खाने छुट्टै, दिउँसो खाने छुट्टै, बेलुका खाने छुट्टै हुन्छ भन्नुहुन्थ्यो नि यहाँ।
हो, एकदम सही हो। त्यसैले मैले भने 0% भएको त्यो बियर ट्याङ्करले बेच्छ, अनि त्यहाँ चाहिँ हामी लिटर लिटर नै त्यो 5, 7, 10 लिटर किनेर ल्याएर हामी त दिनभरि पिउने, होइन, बच्चाहरूले पनि पिउने, सबैले पिउन सकिन्छ। त्यसपछि अब बियर रक्सी भएको बियर बिहान पिउने हो भने 2 नम्बर 3 नम्बरको 2% 3% मात्रै रक्सी भएको पिइन्छ। अब बेलुका पिउँदै गयो भने 9% 12% रक्सी मिसिएको 9 नम्बरको 12 नम्बरको रक्सी बियर भनेर पिउने गर्छ। त्यहाँ चाहिँ हामी जाँदाखेरि त्यहाँ चाहिँ पानी भन्ने प्योर वाटर कसैले पनि पिउँदैन थियो है, किनभने पानी 1 लिटरको त्यो बेलामा 12 रुपियाँ 12 रुबल पर्थ्यो भने बियर चाहिँ राति खाने बियर सबैभन्दा महँगो 9 नम्बर 12 नम्बरको पनि 9-10 रुपियाँमा पाउँथ्यो।
ए
भनेपछि त्यो बियरभन्दा पानी महँगो भएकोले त्यहाँ पानी त पिउँदै पिउँदैन, कसैले पनि पानी पिएको देख्यो भने अरे यो मान्छे त पानी पिउँदो रहेछ, कुन गाउँबाट आएको भनेर सोध्छ उनीहरू।
ए
तर आजकलको अवस्था चाहिँ फरक छ, त्यो बेलाको कुरा गरेको।
हजुर, हामी चाडबाडको बेलामा रक्सी र मासुजन्य पदार्थ खाँदाखेरि कहाँनिर सचेत हुने भन्नेमा कुरा गर्दै थियौँ होइन। जस्तो प्रायः जसो चाहिँ साथीहरू जमघट बस्दाखेरि ल आज बेलुका बसौँ न भन्ने हुन्छ नि, बेलुका 5-6 बजीतिर बस्यो भने राति 9-10 बजीसम्म बसिरहेको हुन्छ, मासु पनि खाइरहेको छ, रक्सी पनि खाइरहेको छ होइन।
हजुर हजुर,
साँझको समयमा यति लामो समय बसेर चाहिँ मासु रक्सी खानु कति अहितकर छ?
रक्सीसँग चाहिँ मासु खानु राम्रो, रक्सी मात्रै खानु, रक्सीसँग चाहिँ कार्बोहाइड्रेट खानु चाहिँ त्यति राम्रो होइन, किनभने त्यसले चाहिँ रक्सीले सिधै गएर कलेजोलाई बिगार्छ। यदि चिल्लो भएको मासुसँग रक्सी खायौँ भने त्यो चिल्लोको कारणले त्यो रक्सी पुरै एब्जर्ब हुँदैन, एब्जर्ब नहुने भएकोले गर्दा त्यसले कलेजोलाई त्यति धेरै बिगार्दैन। त्यसकारण दसैँको बेलामा मासुसँग रक्सी खानु अलिकति बढी मात्रामा पनि खाँदाखेरि कलेजोलाई बिगारी चाहिँ हाल्दैन।
यहाँले अघि भन्नुभयो नि एउटा, जस्तो हार्ड ड्रिङ्क्सहरू अलि बढी एमएल खायो भने त्यसले आन्द्रालाई प्वाल पार्छ, हाम्रो चाहिँ किडनीलाई मृगौलालाई असर गर्छ भन्नुभयो होइन।
हो,
यदि आन्द्रालाई र मृगौलालाई असर गर्छ भने फेरि मासुसँग रक्सी खाँदा केही हानि हुँदैन भनेर डाक्टर साहबले किन दोहोरो कुरा गरेको?
त्यो चाहिँ अल्कोहलको कन्सन्ट्रेसन मैले भने नि पहिला पहिला 40%, हाम्रो अहिले नेवारी रक्सी चाहिँ हाम्रो राख्दाखेरि पुरा फिज आउने त्यो चाहिँ 90% अल्कोहल भएको त्यस्तो खालको रक्सी चाहिँ खानु हुँदैन, होइन।
ए, त्यो कडा हुन्छ?
त्यो चाहिँ एकदमै कडा हुन्छ। त्यो रक्सी मात्रै खाने मान्छेहरूको चाहिँ पहिला पहिला चाहिँ एकदम आन्द्रामा घाउ पार्नेहरू त्यो पुरै डढाइदिन्छ कि त्यसले, होइन।
ए, जस्तो रक्सी राख्दाखेरि फिँज आयो भने त्यो कडा हुन्छ?
हो, त्यो चाहिँ कडा हुन्छ।
उसो भए त बियरमा त गिलासमा राख्दा त अझ बढी फिजले भरिन्छ त।
हो, त्यो बियर चाहिँ फरक हो। त्यसैले मैले भने नि त्यो प्योर अल्कोहल, त्यो चाहिँ अल्कोहलमा पनि इथाइल अल्कोहल र मिथाइल अल्कोहल भन्छौँ। यो सबै हामीले कुरा गरेको इथाइल अल्कोहलको कुरा गरेको। फेरि मिथाइल अल्कोहल भनेको चाहिँ फेरि एकदम पोइजनस अल्कोहल हो, फेरि त्यो चाहिँ खान हुँदैन। त्यसकारण कति गाउँघरमा घरमा बनाएको रक्सी खाएर मान्छे मऱ्यो भन्छ, यो मिथाइल अल्कोहल बन्यो भने त्यो मिथाइल अल्कोहल खाएको मान्छेहरू चाहिँ मर्छ।
हजुर, डाक्टर साहबले रक्सीसँग मासु खानु हुन्छ कि हुँदैन भन्दाखेरि खाँदा हुन्छ, तर लिमिटेसन चाहिँ बार्नु पऱ्यो भन्नुभयो होइन।
एकदम लिमिट। हजुर
डाक्टर साहब आफैमा 40 वर्षभन्दा बढीदेखि स्वास्थ्य सेवामा हुनुहुन्छ, धेरैको मुटु चेक गर्नुभएको छ, रक्सीको कारण यो मुटु बिग्रियो या कलेजो बिग्रियो, मृगौला बिग्रियो भनेर नै भयो होला।
हजुर
आफै स्वयं चाहिँ रक्सी कति सेवन गर्नुहुन्छ?
एकदमै कम। म त भन्छु सकेसम्म एक पेगभन्दा दुई पेग नखाने। एक पेग भन्नाले 30 ml, ठुलो पेग भन्यो भने 60 ml भन्छ, त्यो एक पेगभन्दा दुई पेग खाँदै नखाने र दिनदिनै त कहिले पनि नखाने। एकदम खानु पर्यो भने पनि हप्तामा एकपटकभन्दा बढी खाँदै नखाने, स्वास्थ्यको लागि एकदम फाइदा छ।
त्यो पनि 30 ml भन्दा नबढाउने होइन?
हजुर, त्यस कारण चाहिँ जस्तो मेरो बुवाले एक खोल्चा भनेर हामी भन्छौँ नेवारहरूको खाने, त्यसमा चाहिँ मेरो विचारले अन्दाजी 15 ml 20 ml जति मात्रै हुन्छ, म्याक्सिमम् भयो भने 30 ml हुन्छ। डेली 30 ml जति खानुहुन्छ उहाँको लागि एकदम राम्रो।
हजुर।
होइन।
डाक्टर साहब, मासु कति सेवन गर्नुहुन्छ?
मासु पनि एकदमै कम, एकदम धेरै खायो भने हप्तामा एकपल्ट नत्र महिनामा एकपल्ट मात्रै।
त्यो तारेरै खानुहुन्छ, भुटेर खानुहुन्छ या चाहिँ उसिनेर मात्रै खानुहुन्छ?
सकेसम्म चाहिँ जुन भेट्यो त्यही नै खाने हो होइन, कहीँ तारेको कहीँ भुटेको खाइन्छ, तर डेली चाहिँ मासु खानै हुँदैन।
त्यसको पनि मात्रा होला फेरि
हो, एकदम एकदम कम। मासुको मात्रा भनेको 4 पिसभन्दा 5 पिस नखाने एकपटक।
एकपटक खाँदाखेरि हजुर।
र त्योभन्दा नि ठुलो कुरो, पहिला अब म धेरै एक्सर्साइज गर्थेँ होइन, दिनको 2 छाक खाइन्थ्यो, मासु पनि धेरै खाइन्थ्यो, प्रोटिन धेरै खाइन्थ्यो। अब यो मुटुको अपरेसन गर्न थालेपछि एक्सर्साइज एकदम कम भयो, तर डेली आधी घन्टा चाहिँ हिँड्ने एक्सर्साइज चाहिँ हप्तामा 5 दिन चाहिँ हिँड्छु अझै पनि।
कति किलोमिटर?
र किलोमिटरको हिसाबले चाहिँ 4-5 किलोमिटरसम्म डेली नै हिँडिन्छ।
यो मर्निङ वाकको पनि छ नि या इभिनिङ वाककै कुरा गर्दाखेरि दुईजना साथीहरू कुरा गर्दै हिँड्ने राम्रो कि कुरा नगरिकन फटाफट हिँड्नु राम्रो?
हो, त्यसमा चाहिँ ब्रिस्क वाक भन्छौँ हामी। 1 मिनटमा यदि 100 पाइलाको हिँडाइ छ भने त्यो चाहिँ राम्रो। यदि 100 पाइलाभन्दा कम गफ गर्दै स्लो हिँड्यौँ भने त्यसले चाहिँ मुटुलाई एक्सर्साइज पुग्दैन होइन। अनि अघि भर्खर मैले ठ्याक्क बिर्सिहालेँ भन्दा भन्दै।
हजुर, नियमित वाक गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ?
हजुर, अब यो नियमित वाक गर्दा गर्दै अब अहिले चाहिँ मिनिमम हाफ एन आवर चाहिँ वाकिङ गर्छौँ।
गर्दैछु भन्दै हुनुहुन्थ्यो।
अनि र धेरै अब बसेर मात्रै काम गर्ने भएपछि हामीले 2 छाक खाँदाखेरिको जुन भात त्यो चाहिँ बढी भएर वेट चाहिँ बढ्दै जान्छ होइन। मेरै पनि वेट बढ्दै गएर जब मेरो बिएमआई भन्छौँ, बिएमआई चाहिँ 27-28 पुग्न थालेपछि वेट चाहिँ मेरो 72सम्म पुगेपछि ओ यो त हाम्रो लागि एकदम राम्रो भएन।
हजुर।
हामी चाहिँ अब विदेशतिर चाहिँ अपरेसन गर्ने थिएटरमै एक्सर्साइज गर्ने सँगै नै हुन्छ र गएर एक्सर्साइज गरिन्छ। नेपालमा आएपछि त्यो चाहिँ सम्भव भएन। त्यस कारण एक्सर्साइज नपुग्ने बित्तिकै नै मैले 2 छाक हाम्रो लागि एकदम खान हुँदैन, एक छाक मात्रै खानुपर्छ। त्यसैले विदेशमा चाहिँ म बिहान मात्रै एक छाक खान्थेँ, बेलुका कहिले पनि खाँदिन्थेँ। भनेपछि अहिले करिब 15 वर्ष नागिसक्यो म एक छाक मात्रै खान्छु। नेपालमा आएर चाहिँ यो बेलुकाको छाक छोड्नलाई सम्भव नभएर म चाहिँ अहिले बिहान ब्रेकफास्ट गर्छु, लन्च कहिले पनि खाँदिनँ, एकैचोटि बेलुकी मात्रै खान्छु। र बेलुकीको खाना पनि 8 बजेभन्दा अगाडि खानु राम्रो। 8 बजेभन्दा जति पछाडि खानुभयो त्यति स्वास्थ्यलाई राम्रो हुँदैन।
एउटा 8 बजेभन्दा अगाडि हुन्छ कि सुत्नुभन्दा यति घन्टा अगाडि खाँदा राम्रो भन्ने हुन्छ?
सबभन्दा राम्रो चाहिँ सूर्य अस्ताउनुभन्दा अगाडि अन्न खाएको सबैभन्दा राम्रो। त्यही भएर मेरो बजैको पालासम्म पनि अस्ताएपछि हाम्रो घरमा भात खान मिल्दैन थियो।
हजुर, 8 बजेपछि सकेसम्म नखाउँ।
8 होइन, सूर्य अस्ताउनु अगाडि है। र म जब रसियामा पढ्न गएँ, रसियामा पनि त्यही चलन थियो। रसियनहरू घाम अस्ताएपछि अन्न कहिले पनि खाँदैन थियो र त्यो बेलामा 5 बजेपछि सबै पसल बन्द हुन्थ्यो, किनभने अन्न मान्छेले त्योभन्दा पछि पनि खान्छ भनेर 5 बजेपछि कुनै पनि पसल बन्द खुल्दैन।
हजुर, चिनमा पनि 6 बजेको आसपास चाहिँ साँझको खाना खाइसक्ने छ नि होइन चलन।
अब डेमोक्रेसी भएपछि त्यो चाहिँ अहिले फरक भयो, पहिलाको कम्युनिजमको पालामा चाहिँ त्यस्तो थियो।
हजुर, यहाँसँग चाहिँ हामीले मानिस स्वस्थ कसरी रहने, बिना रोग स्वस्थ रहन के सम्भव छ भन्ने सवालमा हामीले जान्न खोज्दैछौँ होइन। यहाँले अघि भन्नुभयो मुटुको समस्या बिना पनि मान्छे जीवनकालमा स्वस्थ रहन सक्छ, अपवादमा चाहिँ कहिलेकाहीँ केही हृदयघात हुन सक्छ भन्नुभयो होइन। यहाँ आफै मुटुको चिकित्सक हुनुहुन्छ, यहाँलाई पनि हृदयघात भएको सुनेको थियो, सही हो?
एकदम सही हो होइन। म
कसरी हुन्छ एउटा मुटुको चिकित्सकलाई हृदयघात?
हजुर,
सर्वसाधारणले पत्याउन गाह्रो हुन्छ नि।
एकदम पत्याउन गाह्रो चिज हो। र यो चाहिँ मैले थाहा भएदेखि नै मेरो ब्लड प्रेसर 120/80 भन्दा कहिले पनि नआएको थिएन, सुगर कहिले पनि बढेको छैन, म हरेक वर्ष वर्षमै चेक गर्छु, कोलेस्ट्रोल कहिले पनि बढेको थिएन। जब अलिकति बढ्न थाल्ने बित्तिकै नै मैले औषधि खाएको झन्डै 15 वर्ष भइसक्यो खाएको। र अब मानसिक तनाव भनेको मेरो अपरेसन गर्ने बेलामा कहिले कहिले हुन्छ होइन, तर शारीरिक व्यायाम एकदम रेगुलर गरिरहेको हुन्छु। मेरो तौल एकदम BMI 25 भित्र नै छ, तर पनि मेरो हृदयघात भयो होइन। हृदयघात हुनु मैले 2-3 वर्ष अगाडि हृदयघात छ कि छैन भनेर एन्जियोग्राफी गरेर हेर्नु पर्छ। मैले त्यो बेला पनि एकचोटि 3 वर्ष त्यो अगाडि अपरेसन गर्दा गर्दै चेस्ट पेन भएको कारणले मैले चाहिँ ए एन्जियो गरेर हेर्नु कहीँ मेरो पनि हृदयघात हो कि भनेर हेरेँ, मेरो कहीँ पनि 1% पनि ब्लकेज छैन। भनेपछि 3 वर्षपछि पनि त्यो बेलामा पनि चेस्ट पेन चाहिँ भएको होइन। त्यो बेलामा पनि अपरेसन गर्दाखेरि क्रिटिकल कन्डिसन आयो, स्ट्रेस यति ठुलो स्ट्रेस भयो कि 5-10 सेकेन्ड 10-15 सेकेन्डको स्ट्रेसले बिरामीलाई चाहिँ बचायो, तर मलाई चाहिँ अचानक खलखल पसिना आयो। पसिना आएपछि यो चाहिँ हृदयघात पनि हुनसक्छ भनेर म चाहिँ बिरामी बाँच्यो, अब अर्को डाक्टर साहबलाई तपाईँ अब बन्द गर्नुहोस् म इसिजी गर्छु भनेर इसिजी एकदम नर्मल छ।
भनेपछि अपरेसन गर्दा गर्दै यहाँलाई चाहिँ हृदयघात भएको?
हजुर।
ओहो। अनि भनेपछि मैले यसमा चाहिँ रोकेँ, जस्तो भनेपछि हृदयघातकै उपचार गर्ने, मुटुको उपचार गर्ने चिकित्सकलाई पनि हृदयघात हुन सक्ने रहेछ। भनेपछि यो अकस्मातको टेन्सनले पनि यो अवस्थामा ल्याउने रहेछ।
यो चाहिँ स्ट्रेस इन्ड्युस भन्छ। यो चाहिँ यो हृदयघातलाई हो, यो हृदयघातलाई प्रिन्जमेटल टाइप भन्छ, यो भिन्दै टाइपको हो।
आकस्मिक तनाव
त्यसैले यो टाइपको हृदयघात चाहिँ सबै चिज नर्मल हुँदाहुँदै पनि हुने भएकोले अहिले हृदयघातको क्लासिफिकेसनबाटै अलग्गै राखेको छ यो।
ए, किनभने रेयर नै हुन्छ, हजुर।
एकदमै रेयर हुन्छ।
अब भन्नुहोस् त, नेपालमा चाहिँ मुटु रोगकै कारण मृत्युको दर कति छ र विश्वमा के छ अवस्था?
अहिले नेपालको तथ्याङ्कहरू चाहिँ हामीहरूले सबै राख्न सकिरहेका छैनौँ।
तर वर्षेनी 30,000को हाराहारीमा भन्छन्
हो, एकदम हो, यो चाहिँ सही कुरा हो। वर्षेनी 30,000 भन्दा बढी चाहिँ अन्दाजी हृदयघातकै कारण चाहिँ मृत्यु भइरहेछ हरेक दिन नै। यो अहिले हामी भन्छौँ वयस्कहरूमा 40 वर्षभन्दा कम उमेरको मानिसहरू हरेक दिनै एकजना दुईजनाको मृत्यु हृदयघातकै कारणले नेपालमा मात्रै भइरहेछ भने यो विश्वभरि नै यो चाहिँ बढिरहेको छ।
भनेपछि नेपालमा पनि यो बढ्दो क्रम छ।
बढ्दो क्रम छ।
विश्व स्वास्थ्य सङ्गठनको पछिल्लो रेकर्डलाई हेर्दाखेरि विश्वमा चाहिँ सरदर 2 करोडको हाराहारीमा हृदयघातको मुटु सम्बन्धी रोगको कारण मृत्यु हुने र सन् 2030 सम्ममा यो सङ्ख्या बढेर 2 करोड 80 लाख पुग्ने भनेर प्रक्षेपण गरेको थियो। यो चाहिँ भनेपछि घट्ने क्रमभन्दा बढ्दो क्रम रहेछ कि?
हो, बढ्दो क्रम छ। यसमा चाहिँ मुख्य अहिले एउटा फ्याक्टर चाहिँ यो ट्रान्सफ्याट, यो चिल्लो पदार्थलाई यदि रोक्न सक्यौँ भने 50% वयस्कहरूमा लाग्ने हृदयघात चाहिँ रोक्न सकिन्छ भनेर यो विश्व स्वास्थ्य सङ्घ लागि परेको।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, स्वस्थ कसरी रहने भनेर स्वास्थ्य सम्बन्धी टिप्स लिँदै थियौँ हामीले वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्यसँग। हामीले उहाँसँग खानपानमा मासु र रक्सीको पनि कुरा गऱ्यौँ, तर हेक्का राख्नुपर्ने कुरा के छ भने रक्सीजन्य पदार्थ र सुर्तीजन्य पदार्थ स्वास्थ्यको लागि हानिकारक छ, यो खानु हुँदैन। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।